उसको मनमा भाव आउँछ, गुरुप्रति आमाबुबाप्रति के भाव आउँछ भने पछाडि उसको मनमा हामी तन मन धन समर्पित गरिसकेछौँ र त्यो गरिसके पछाडि पनि हाम्रो मनमा यो नलागोस् कि हामी के समर्पण गरेका छौँ। कसैले सोद्धा हामी के गरेका छैनौँ, हामी गुरुको घरको लागि हामी के गर्दै सकेका छैनौँ, गर्ने प्रयास गरिरहेका छौँ। अर्थात् ती सबै समर्पण गरिसके पछाडि पनि त्यसको श्रेय आफूले नलिनु भनेको तन समर्पण मन समर्पित। गुरु ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार, सन्जोग चौधरी। आज गुरु पूर्णिमा अर्थात् गुरुलाई विशेष स्मरण गर्ने दिन। हामी जन्म लिइसके पछाडि जब हामी गर्भमा हुन्छौँ, त्यस पछाडि हामी जब पहिला जब टेक्छौँ पहिलो धरतीमा, त्यस पछाडि हामी निरन्तर हाम्रो जीवनमा निरन्तर हामीलाई ज्ञान दिनका निमित्त हामीलाई एउटा व्यक्ति, हामीलाई प्राणी भन्छ नि, मानिस सर्वश्रेष्ठ प्राणी, अरू जानवरभन्दा सर्वश्रेष्ठ किन हो भन्दाखेरि उसले ज्ञान, विवेक, शील उसको भित्र भएर तीहरूलाई मान्छेभित्र हाल्नका निमित्त अनेकौँ जबदेखि हामी धरतीमा जन्म लिन्छौँ तबदेखि निरन्तर एक गरी एक, त्यस पछाडि एक, एक पछाडि एक, यसरी हाम्रो गुरुहरू परिवर्तन हुँदै जानुहुन्छ। हाम्रो प्रथम गुरु भने पछाडि आमा, त्यस पछाडि बुवाले राखिएको छ। अर्थात् समग्रमा भन्ने हो भने प्रथम गुरु भने पछाडि हाम्रो आमा बुवा हुनुहुन्छ। हामीले त्यो बेला जन्मे पछाडि थाहा हुँदैन यो कुर्सी हो, यो हो, काका काकी, यो फुपू हुनुहुन्छ है, यो फुफाजु हुनुहुन्छ, यो हाम्रो हजुरबुवा हुनुहुन्छ, हजुरआमा, फलानु आमा बुवा, यसरी नाता थाहा पाउने अर्थात् हाम्रो रिलेसन जुन नातागत जुन शिक्षा मिल्छ त्यो हाम्रो आमा बुवाबाट मिल्छ। त्यस पछाडि हामी बिस्तारै बिस्तारै हुर्किँदै जान्छौँ। हुर्किसके पछाडि त्यस पछाडि हाम्रो जब पाठ्यक्रममा छिर्छौँ, हामी ज्ञानका निमित्त हामी जब प्रवेश गर्छौँ, त्यस पछाडि हाम्रो गुरुहरू मिल्नुहुन्छ। गुरु भन्नाले त्यस पछाडि हाम्रो पढाउने क ख ग घ अर्थात् जुनसुकै कुरा लेखिएको छ त्यसलाई राम्ररी पढ्न सकोस्, एकअर्कालाई बुझाउन सकोस्, सही के गलत हो त्यो छुट्याउन सकोस्, त्यसका वातावरणका लागि हाम्रो गुरुहरू जब विद्यालयहरूमा पाठ्यक्रमको रूपमा उहाँहरूले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। त्यस पछाडि जब हामी समाजका कार्यक्रमहरूमा विभिन्न समाजमा विभिन्न कार्यक्रमहरू हुन्छन्, विभिन्न गतिविधि हुन्छन्, त्यसमा जब हामी संलग्न हुन थाल्छौँ त्यस पछाडि हाम्रो गुरु बन्छन् समाज। समाजले त्यो किसिमको भाव पैदा गर्छन्, त्यो किसिमको वातावरण सिर्जना गर्छन्। त्यस पछाडि हामी निरन्तर त्यहाँबाट शिक्षा लिने प्रयास र शिक्षा लिन थाल्दछौँ। त्यस पछाडि निरन्तर गर्दा गर्दा हाम्रो प्रकृति गुरु, प्रकृतिले सिकाउँछ। कुनै रुख यदि झुकेको छ भने झुकाउँछ, जुन फलेको वृक्ष जहिले नि झुक्छ। अर्थात् हामी ज्ञानी भइसके पछाडि अरूको अगाडि जहिले नरम भएर बस्नुपर्छ, त्यो भाव हाम्रो आउँछ। त्यस पछाडि निरन्तर हामी गर्दै जाँदाखेरि यसरी अनेकौँ एक एक कुरा प्रकृतिले जोड्दै जान्छ। एक समयको कुरा हो, एकजना युवा पढाइ लेखाइमा निकै कमजोर, निरन्तर प्रत्येक वर्ष उनी फेल हुँदै जान्थे। फेल हुने क्रममा उनी हारेज खाएर अब म पढ्न सक्दिनँ, अब म त फेल जहिले फेल भएको भए गर्छु भन्ने जब उनको मनमा आयो, त्यस पछाडि उनी एक देवालमा गएर, देवालको छेउमा गएर बसे, वालनिर। त्यहाँ के दृश्य हेर्छन् उनी, एउटा कमिला देवालमाथि चढ्ने प्रयास गर्दैछ। एकपल्ट चढ्ने प्रयास गर्छ, फेरि चढ्छ, फेरि प्रयास गर्छ, फेरि चढ्छ, यसरी निरन्तर भइरहँदाखेरि त्यस पछाडि एकपल्ट यसरी यसरी भइरहँदा भइरहँदा कयौँपल्ट प्रयास गर्यो। अन्तिममा ऊ जब चढिसके पछाडि उसको मनमा आयो कि कमिला जब यसरी निरन्तर प्रयास गरिसके पछाडि त्यो ठाउँमा लक्ष्य म पुग्न सक्छ भने, म निरन्तर प्रयास गरेँ भने म पढाइमा किन पास हुन सक्दिनँ। त्यो मनमा जब उसको भाव आयो, त्यस पछाडि ऊ गयो, घरमा गएर एक साल दुई साल निरन्तर प्रयास गर्यो। त्यस पछाडि ऊ क्लासमा टप आउन थाल्यो। त्यो के उसको लागि त्यो गुरु वातावरण थियो, गुरु भएको थियो। त्यही सन्दर्भमा एकपल्ट अझै एकजना व्यक्ति कुवानिर गए। कुवामा निरन्तर एउटा रस्सी निरन्तर आइरहने गइरहने, पानी झिक्दाखेरि त्यो निरन्तर भइरहँदाखेरि त्यो जुन डोरी हुन्छ, डोरी भने पछाडि त्यो कुवाको जो प्लास्टर गरेको हुन्छ त्योभन्दा त कमजोर हो, तर पनि निरन्तर एउटा प्रयास आफ्नो गर्दा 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 त्यो डोरी।
स्थान बनाउँछ त्यहाँ। अनि हामी कुनै पनि कुरालाई गर्दाखेरि किन बनाउन सक्दैनौँ, त्यो किसिमको भाव हाम्रो प्रकृति, समाज, वातावरणले गर्छ। हाम्रो यो गुरु शब्द भने पछाडि लक्ष्य हाम्रो निर्धारण त्यहाँसम्म पुर्याउने, दोहोऱ्याएर हामीलाई त्यहाँसम्म पुर्याउने व्यक्ति त्यो जो पनि हुन सक्छ। एउटा सानो पनि तपाईँलाई कसैले शिक्षा दिन्छ भने त्यो तपाईँको लागि गुरु हो। सामान्य मान्छेहरू भन्ने गर्छन् बस ड्राइभर गुरु, गुरुजी गुरुजी गुरुजी, मतलब त्यो बस ड्राइभर पनि एक किसिमको गुरु हो। पहिला गुरु ड्राइभरले के गर्छ, बिहानै उठ्छ, बसको इन्जन चेक गर्छ, बस ठिक छ छैन, त्यस पछाडि उसलाई ठिक छ छैन एकछिन चालु गरेर हेर्छ, यदि चालु छ कि छैन, त्यसमा डिजल कतिको छ त्यो चेक गर्छ। त्यस पछाडि उसको अगाडिको सिसा यानि कि भिजन क्लिन गर्छ। त्यो भिजन क्लिन भइसके पछाडि हामीलाई त्यो व्यक्तिले कहाँसम्म लगेर छोड्ने, हामीले कहाँसम्म ऊ व्यक्तिले हामीलाई दोहोऱ्याएर सुरक्षित साथमा राम्रो तरिकाले हामीलाई पुग्नु छ, धेरै लामो बहुत टाढा हामीले जानु छ, तर त्यहाँ टाढासम्म उसले नलग्न सक्ला। हामीले जसरी काठमाडौँ जानु छ, त्यो व्यक्तिको बस केवल इटहरीसम्म जान्छ भने ऊ के गर्छ, पहिला त्यो कहाँ जाने, कहाँसम्म म लाग्ने, त्यसका लागि पहिला उसले बोर्ड लगाउँछ इटहरीसम्म बसमा। त्यस पछाडि ऊ निरन्तर लग्दा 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 यदि बाटोमा कतै आन्दोलन भइरहेछ, तोडफोड हुँदैछ, बाटो बिग्रेछ भने त्यो फेरि रिटर्न फर्काएर ल्याउँदैन, उसले अर्को विकल्प खोज्छ। किनभने उसले उसको जिम्मेवारी हो, ऊ ती प्यासेन्जरहरू सबैलाई त्यो ठाउँमा पुर्याउनु छ। त्यस पछाडि ऊ निरन्तर फेरि अर्को बाटो गर्दा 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 1 घन्टा 2 घन्टा 3 घन्टा भए पनि ढिलो भए पनि त्यो ठाउँमा पुर्याएर छोड्छ। त्यो व्यक्ति गुरु हो, किनभने उसले लक्ष्यसम्म लग्छ। अर्थात् यो भन्नुको मेन तात्पर्य के हो भने हाम्रो गुरुको एउटा आमा बुवाले यहाँसम्म शिक्षा दिनुभयो, त्यस पछाडिको शिक्षा अर्को, त्यस पछाडि अर्कोले जोडिँदै गए जोडिँदै गए, हामीले एउटा मानव बनाउनका निमित्त जति पनि हाम्रो सङ्घर्ष गरे, जुन जुन किसिमले सृष्टि गर्दै गए, त्यसबाट हामीले जसरी जसरी सिक मिल्दै गयो, ती सबै हाम्रो लागि गुरु हो। गुरुवर उहाँहरूले आज स्मरण गर्ने, उहाँहरूले सदैव हामीले भगवान सरह मान्नुपर्छ है। भगवानले पनि भन्नुभएको छ, म भन्दा पनि माथि भनेको चाहिँ गुरुको दर्जा। भगवान, कुर्सी, यो त्यो टिभी कसरी हामीले थाहा पायौँ? त्यो गुरुले बताउनु भयो हामीलाई। यदि आज कतै कागज एक लाख पैसा कतै फाल्ने हो भने, 1000को नोट कसै झरेको छ भने, यदि मान्छेले ज्ञान छैन, गुरुले बताएको छैन उसलाई यो 1000 रुपियाँ हो भनेर थाहा छैन भने त्यो व्यक्ति कागज सरह, कागज हो भनेर छोडिदिन्छ अथवा वास्ता गर्दैन। त्यो के किसिमको हरेक कुरालाई सानो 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 कुरामा हामीलाई जसरी जुन किसिमले ज्ञान दिँदै जानुभयो, ती गुरुहरूलाई सदैव हामी हृदयमा राखेर उहाँहरूलाई नमन गरेर हामी जहिले पनि हाम्रा लागि माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ र उहाँहरू जीवनभर रहिरहनुहुनेछ। गुरु भने पछाडि कहिले उहाँहरू हामीले जति चाहे पनि उहाँहरूको जो कर्ज छ हामी उतार्न सक्दैनौँ। हाम्रो भन्ने गर्छौँ हामी, हे गुरु, हे माता पिता मेरा, हजुरहरूलाई तन समर्पित, मन समर्पित, धन समर्पित, र यति मात्र होइन, अझै म चाहन्छु कि हजुरहरूलाई दिन। अब तपाईँ बताउनुहोस् मलाई, कोही व्यक्तिले यदि धन समर्पित, मन समर्पित र तन समर्पित गरिसकेछन् भने त्यो व्यक्तिसँग अब के रह्यो? त्यो व्यक्तिसँग रह्यो के अब समर्पण गर्ने? तर पनि उसको मनमा भाव आउँछ, गुरुप्रति आमा बुवाप्रति के भाव आउँछ भने पछाडि उसको मनमा हामी तन मन धन समर्पित गरिसकेछौँ र त्यो गरिसके पछाडि पनि हाम्रो मनमा यो नलागोस् कि हामी के समर्पण गरेका छौँ। कसैले सोद्धा हामी के गरेका छैनौँ, हामी गुरुको घरको लागि हामी के गर्दै सकेका छैनौँ, गर्ने प्रयास गरिरहेका छौँ। अर्थात् ती सबै समर्पण गरिसके पछाडि पनि त्यसको श्रेय आफूले नलिनु भनेको तन समर्पण, मन समर्पित, धन समर्पित। हे गुरुदेव, म चाहन्छु अझै तपाईँलाई के दिन। त्यो किसिमको भाव हाम्रो भित्र त्यो सानैदेखिको जुन हामीले जुन पाउँदै आएका छौँ, त्यो किसिमको भाव हाम्रो भित्र आइसके पछाडि हामी गुरुप्रति सम्मान, गुरुले हामीलाई के दिनुभयो र हामीले के दिन सक्छौँ।
सक्दैनौँ। कयौँ प्रयत्न गरिसके पछाडि पनि गुरुले जुन किसिमले गुरु हामीलाई अन्धकारबाट उज्यालोतर्फ लानुभयो, हाम्रो जीवन अन्धकारमै बित्नेवाला थियो यदि गुरुले शिक्षा नदिएको भए। त्यसैले हामीले यदि गुरुलाई धन दियौँ, मन दियौँ, तन दियौँ, धनै धन उहाँले दिए पनि उहाँले गर्वका साथ कहिले भन्नु हुँदैन चारै ठाउँमा, यो मेरो शिष्य हो, यो मेरो छोराछोरी हो। धन दिएर यदि तपाईँ समाजमा राम्रो काम गर्नु, चार व्यक्ति तपाईँको तारिफ गर्न थाल्छन्, त्यो बेला तपाईँका शिक्षक अगाडि आउनुहुन्छ, भन्नुहुन्छ यो मैले पढाएको बच्चा हो। त्यो बेला उहाँको मन हेर्नुहोस् कति प्रफुल्लित हुन्छ। आमा बुवा त्यो बेला भन्नुहुन्छ मेरो छोरा छ। भने पछाडि हामीलाई समाजमा के सिकेका ज्ञानलाई अझै बाँडौँ, जहाँ बालौँ दीप त्यहाँ जहाँ अझै अँध्यारो छ, जहाँ जहाँ अँध्यारो छ हामी प्रकाश भएर प्रवेश गरौँ र चारैतिर यो दुनियाँलाई नै उज्यालो गरौँ। वासुदेव कुटुम्बकमको भाव राखेर पुरा हाम्रो समाज पुरा परिवार हो, विश्व नै हाम्रो एउटा परिवार भएको नाताले हामी उहाँको सब त्यो परिवारलाई उज्यालोमय राख्नका निमित्त गुरु धेरै ठुलो महत्त्व छ। र आजकै दिन महर्षि वेदव्यासजीको जन्म र आदिकवि भानुभक्त आचार्यजीको जन्म जयन्ती पनि रहेको छ र उहाँहरूलाई पनि हृदयदेखि नै नमन गर्दै फेरि पनि हामी गुरुहरूको छत्र छायामा रही गुरुहरूलाई सदैव स्मरण गरिरहनेछौँ भन्ने हजुरहरूलाई पनि शुभकामना व्यक्त गर्दै म आफ्नो दुई बाणी यहीँ विराम दिँदै म हजुरहरूबाट बिदा लिन्छु। नमस्कार।